हेर्नु त, के धुलो हो यार यस्तो? यो के हालेको थियो त्यहाँ?
नेचुरल होला।
नेचुरल हो है यो।
नभन्नु।
मान्छे गयो, मान्छे।
दमकलले विमानस्थलमा आगलागी भएको विमानमा आगलागी भएको त्यसलाई ल्याउने प्रयास गरिरहेको छ। दमकलबाट पानीको फोहोरा लिएको छ र सुरक्षाकर्मीहरू त्यतातर्फ लागिरहेको अवस्था छ। भर्खरै केही समय अगाडि मात्रै दमु विमान विमानमा सवार यात्रुलाई उद्धार भइरहेको छ। साथै विमानमा आगलागी उद्धार प्रयास भइरहेको छ। थप दमकलहरू आगलागी नियन्त्रणका लागि आइरहेका छन्। जसका लागि 4 बजेदेखि विमानस्थलको रोकिएको छ। अवरुद्ध गरिएको छ।
एउटा विमान आकस्मिक अवतरणको क्रममा दुर्घटना भएको छ, आगलागी भएको छ भनौँ, तर यो आगलागी भने साँच्चीकै नभएर परीक्षणको लागि आगो लगाइएको हो। नागरिक उड्डयन प्राधिकरण आइकाओको बाध्यकारी नियमअनुसार हरेक 2 वर्षमा अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त विमानस्थलहरूले यसरी नै परीक्षण गरेर एउटा विमान चाहिँ आगलागी बनाएर त्यहाँ घाइतेहरूको उद्धार कसरी गर्छन् भनेर आइकाओले यो परीक्षण लिने गर्छ र त्यो परीक्षण त्रिभुवन विमानस्थलमा यति बेला सम्पन्न भएको छ। विभिन्न हस्पिटलहरू र यहाँ आगलागी हुँदा फायर ब्रिगेडको टिमहरूले आगो नियन्त्रणमा लियो। त्यसै गरी नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले घाइतेहरूलाई उद्धार गरी विभिन्न हस्पिटलहरूमा यति बेला पुर्याइसकेका छन् र यो एउटा परीक्षणको लागि नागरिक उड्डयन प्राधिकरण आइकाओको नियमअनुसार यसलाई प्रक्रिया पुरा गरिसकेको छ र निकै सफल रूपमा यो परीक्षण सफल भयो भनेर यहाँ उपस्थित हुनुभएका नेपाल प्रहरी, नेपाली सेना र विभिन्न सम्बन्धित अधिकारीहरूले हामीलाई जानकारी दिइसक्नु भएको छ। र यो हेरेर यति बेरसम्म तपाईँहरूले सुनौलो नेपाल .कमलाई साथ दिनुभयो। यहाँहरूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।